सङ्घीय पुनर्संरचनाले समुदायमा समावेशी कला संस्कृतिमा रमन थालेका छन्। विभिन्न जात जाति बसोबास गरिरहेको समुदायको सामाजिक सद्भाव कायम गर्न पाँचथर जिल्लाको सहरदेखि गाउँबस्तीसम्म रैथाने कला संस्कृति प्रस्तुत गर्ने प्रचलन सुरु भएको छ। समावेशी समुदाय बसोबास गरिआए पनि पछिल्लो समय मेला पर्व तथा कार्यक्रमहरूमा परम्परा कलाशैली सामूहिक प्रस्तुतिले नौलो आनन्द अनुभूति सुनाउने गरेका छन्।
त्यो समूहमा सबै जात जातिहरू एक ठाउँमा आएर नाच्नुभन्दा एउटा वैचारिक सम्बन्ध सुदृढ हुन्छ नि, त्यही मैले बुझाएको छु।
एक ठाउँमा भए पनि आफ्नो तरिकाको ढोल ढेङ्ग्रो बजाएर, आफ्नो आफ्नो संस्कारका बाजा गाजा बजाएर, आफ्नो नृत्य बोकेर एउटै समुदायमा बसे पनि आफ्नो धुनको बोकेर हिँड्नु पाउँदा बहुतै राम्रो लागेको छ।
पाँचथर जिल्लाको अधिकांश स्थानहरूमा जनजाति, ब्राह्मण, क्षेत्री र दलित बसोबास छन्। उनीहरूले मेला पर्व, उत्सव लगायतको खुसियाली कार्यक्रममा रैथाने वेशभूषा र रैथाने सामग्री बजाएर सामूहिक नाच्ने गरेका छन्। सामूहिक तथा समावेशी नाच बहुरङ्गी दृश्य अवलोकन गर्न पाउँदा मनै लोभ्याउने रहरलाग्दो देख्न सकिन्छ। आफ्नो परम्परा कला शैली, वेशभूषा र सङ्गीत साधन बजाएर नाचिने दृश्य अत्यन्तै रमाइलो हुने गरेको छ। सामूहिक नाचिने कार्यक्रम आयोजना गरेर सबै जाति तथा समुदायको लोप हुन लागेको रैथाने संस्कृति समूहलाई रकमै दिएर कला प्रवर्धन गर्न थालिएको अभियन्ताहरूको भनाइ छ।
हामीले त्यसै कार्यक्रम अन्तर्गत यो नृत्य प्रतियोगिता अथवा नृत्य कार्यक्रम, गायन कार्यक्रम आदि यहाँ प्रस्तुत गरिएको छ। यो एउटा सिकाइको क्रम हो।
अब त्यही नाच्दा त आफ्नै धुनमा त नाचिँदैन, यताउता नि हेरिन्छ, अब यताउता नि सबैजना नाच्दै हुन्छ। हामीलाई त्यतिखेर चाहिँ अब सबैजनाले अब चाहिँ आफ्नो कल्चर चाहिँ बचाउँदै रहेछ है, यति चाहिँ गर्दै रहेछ है भन्ने हुन्छ हामीलाई चाहिँ।
सबै जातिको वेशभूषा लगाएर जातीय वाद्य सामग्री सहितको नृत्य प्रदर्शनीको माग पनि बढेको छ। जिल्लामा लिम्बूको केलाङ, राईको साकेला, नेवारको लाखे, सुनुवारको फल्सादर पिदर, तामाङको डम्फु, मगरको हुर्रा, गुरुङको रोदी, ब्राह्मण क्षेत्रीको बालन सङ्गिनी र दलितको नौमती बाजाको सामूहिक नाच हुने गरेको छ। पछिल्लो समय व्यावसायिक रूपमा आफ्नो रैथाने वाद्य सामग्री संयोजन गरी नाच्ने चलन बढेको जनाएका छन्। विजय बोधलावती, नेपाल टेलिभिजन, पाँचथर।